कार्यक्रममा उपस्थित आदरणीय नेपाल डेमोक्रेटिक लयर्स सङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाल बार एसोसिएसनका महासचिवज्यू, कार्यक्रममा उपस्थित आदरणीय अग्रजहरू र हाम्रो टिम यो बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी पेसागत कानुन व्यवसायीहरूको जुन समूह छ, त्यो समूहका तर्फबाट नेपाल बार एसोसिएसनमा प्रतिनिधित्व गर्नका लागि आउनुभएका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू र समूहको तर्फबाट क्लस्टरतर्फ अर्थात् समावेशी समूहतर्फका सदस्य पदका साथीहरू र खुल्लातर्फ क्रम सङ्ख्या 6देखि 7देखि मैले पनि 6 भन्नु क्रम सङ्ख्या 7देखि 12सम्म साथीहरू। मतदाता शिक्षाको कुरा गर्दाखेरि पर्सि एउटा नारा लगाइदिनु होला, 2 2 2 7देखि 12, यति भए पुगिहाल्छ।
2 2 2 7 देखि 12।
2 2 2 7देखि 12। त्यो 2 2 2 7देखि 12 के रहेछ भने हामी सबैको पदाधिकारीदेखि लिएर यो क्लस्टरका सदस्यहरूसम्म अर्थात् समावेशी समूहका सदस्यहरूसम्म सबैको क्रम सङ्ख्या 2 हो। हामीले बोला तान्दाखेरि 2 प्राप्त गऱ्यौँ। त्यसै गरी यो खुल्ला सदस्यतर्फ जुन सबैभन्दा कम्प्लिकेटेड त्यहीँ रहेछ, 22जना उम्मेदवार हुनुहुन्छ त्यसमा, 22जना मध्ये हाम्रो क्रम सङ्ख्या भनेको 7 नम्बरदेखि लिएर 12 नम्बरसम्म, अर्थात् 7, 8, 9, 10, 11, 12 यति चिन्हमा चिन्ह लगाइदिएपछि हामीलाई भित्र चिट लिएर जानु पनि पर्दैन। चिट खल्तीमा राख्न भनिएको छ, चिट बाहिर देखाउन दिइने छैन कम्पाउन्डभित्र। यो कुरा हामीलाई सूचित गरिसकियो। आदरणीय महासचिव आउनुहुन्छ, उहाँ मार्फत पनि यो कुरा सायद आउला। त्यो भएको कारणले यो वर्ष अलिक कम यसलाई चाहिँ परिसरलाई यो इन्भाइरोमेन्टको दृष्टिकोणबाट पनि अलिकति क्लिन राख्नको लागि भनेर यो व्यवस्था गरिएको भनेर भनिएको छ। तर हामी एउटा चिट त हामी भित्रै खल्तीमा हाल्न पनि दिनेछौँ, तर यदि सम्भव भएन भने पनि 2 2 2 सबै 2 7देखि 12 यदि सम्झँदाखेरि चिट नलिकन जाँदाखेरि पनि फरक पर्दैन र यो कुरा हामी स्प्रेड गर्नेछौँ।
7 देखि 12।
बाहिर पनि अलिअलि हाम्रो यङ साथीहरूलाई नारा लगाउँदाखेरि 2 2 2 7देखि 12 भन्ने नारा लगाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो एजेन्डा, हामी के का लागि नेपाल बार एसोसिएसनमा जान खोजेका हौँ भन्ने कुरा प्रश्न छ। हामी पहिला नै यो समावेशी समूह बनाएर अर्थात् एउटा मिक्स अलायन्स लिएर हामी आएका छौँ। यो अलायन्स के का लागि भन्ने विषयमा यहाँ चर्चा होला। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्षज्यू, उहाँले पनि प्रश्न पार्नुहुनेछ। म खालि कति मात्रै भन्दछु भने नेपाल बार एसोसिएसन सबै विचारको फुलबारी हो। त्यो फुलबारीमा जाँदाखेरि नेपाल बार एसोसिएसन ठ्याक्कै राजनीति जस्तो छैन। हामीले राजनीतिक पार्टीको स्वतन्त्रताका लागि लडेका हौँ, त्यसका लागि पार्टी स्वतन्त्र पनि भयो। अहिले हामी एउटा राजनीतिक पार्टीको चुनाव चिन्हमा मतदान गर्छौँ, तर एउटा चुनाव चिन्हमा मतदान गर्दा गर्दै पनि नेपाल बार एसोसिएसनका चारवटा जुन उद्देश्य छन्, लोकतन्त्र, विधिको शासन, मानवाधिकार तथा स्वतन्त्र न्यायपालिका, यो चारवटा उद्देश्य छन्। त्यो चारवटा उद्देश्यलाई हामीले भुलेको छैन। नेपाल बार एसोसिएसनका महासचिव यहाँ हुनुहुन्छ, उहाँलाई यहाँ राखेर हामी के कसम लिन चाहन्छौँ भने हामी यो चारवटा उद्देश्यलाई भुल्ने छैनौँ। नेपाल बार एसोसिएसनको यो जुन परम्परा छ, यो परम्परालाई हामी खलबलिन दिने छैनौँ र यो परम्परा नखलबलिँदै गर्दाखेरि हामीले ओढेको विचारको पगरी छ, त्यो विचारको पगरीलाई हामी बारको गेटमा राखेर बार प्रवेश गर्नेछौँ। 3 वर्षसम्म हामी कुनै पनि राजनीतिक पार्टीको कार्यक्रममा भाग लिने छैनौँ र 3 वर्षसम्म अर्को एउटा पनि प्रतिबद्धता जनाउन चाहन्छौँ। हामीले भन्यौँ हामी 3 वर्षसम्म कुनै पनि नेपाल बार एसोसिएसनको यो पदलाई भर्याङ बनाएर हामी कुनै पनि न्यायाधीश या अन्य कुनै पदमा जाने छैनौँ। राजनैतिक पदमा हामी प्रवेश गर्ने छैनौँ, अर्थात् राजनैतिक नियुक्ति पनि प्राप्त गर्ने छैनौँ। 2500 जनाको तर्फबाट आदरणीय साथीहरूले मलाई यो कुरा भन्नका लागि, यो कुरा अनुरोध गर्नका लागि भन्नुभयो र देशभरि हामीले सबै बार युनिटहरूमा जाँदाखेरि, बिएलए युनिटहरूमा जाँदाखेरि यो कुरा भनेका छौँ, यो प्रतिबद्धता जाहेर गरेका छौँ। नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले यसपल्ट र चारवटा अर्गनाइजेसन्सहरू, नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन, त्यसै गरेर एसपिएलए, आरपिएलए र एफएलए, चारवटा अर्गनाइजेसन्सहरू मिलेर यो एलायन्स बनेको छ। यो एलायन्सको आवश्यकता किन पर्यो भन्ने प्रश्न उठ्न सक्दछ।
यो एलायन्सको आवश्यकता हामीलाई के पनि भनियो भने यो सरकारी गठबन्धन हो, यो सरकारी ठ्याक्कै राजनीतिक पार्टी जस्तो छ भनियो, त्यो होइन। हामीले एउटा स्वीकार गर्नुपर्ने कुरा के छ भने हामीसँग विचार छ, विचार आबद्ध हामी छौँ, तर विचार आबद्ध हुँदाहुँदै पनि कानुन व्यवसायभित्र फरक वैचारिक अवधारणा हुँदाहुँदै पनि हामी पेसागत रूपमा पनि फरक फरक ठाउँमा उभिँदै पनि हामी छुट्टा छुट्टै चुनावहरू लड्यौँ, थुप्रैपट्टि छुट्टै चुनाव लड्यौँ। तर मतदाताले, हाम्रा आदरणीय साथीहरूले, आदरणीय विद्वानहरूले, अग्रजहरूले, आदरणीय वरिष्ठ अधिवक्ता तथा अधिवक्ता तथा अभिवक्ता र कानुन व्यवसाय साथीहरूले हामीलाई त विभक्त गरिदिनु भयो। उहाँहरूले भोट हाल्दाखेरि फरक फरक ठाउँमा भोट हालिदिनु भयो, सबै व्यक्तिहरूलाई चाहिँ चुनिदिनु भयो। त्यस कारणले यसपल्ट हामीले के भन्यौँ भने हामी यसपटक एकाकार भएर यो टिम दिनेछौँ, एकाकार भएर यो टिम दिनेछौँ, ताकि आदरणीय विद्वानहरूलाई सजिलो परोस्, आदरणीय साथीहरूलाई सजिलो परोस्, अग्रजहरूलाई सजिलो परोस्। पहिले नै बार जस्तो भएर हामी आएका छौँ। त्यसकारण यसको सेन्सिटिभिटी पनि बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले के भने भने यदि तपाईँहरूलाई हाम्रो यो सुन्दर फुलबारी, सुन्दर एउटा चाहिँ माला छ, त्यो सुन्दर माला कस्तो छ भन्दाखेरि हेर्दाखेरि गुलाबको फुल जस्तै छ। मैले ठाउँ ठाउँमा यो कुरा भन्ने गरेको छु। सुन्दर एउटा गुलाबको फुलमा दुई चार पत्ता चुट्दिनु भयो भने त्यसले सुवास पनि गुमाउँछ र त्यसको स्वरूप पनि बिग्रिन्छ, त्यो सुन्दर पनि देखिँदैन। त्यसैले गर्दाखेरि हामी के अनुरोध गर्न चाहन्छौँ भने यो सुन्दर फुललाई नबिगारिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र यदि कसैलाई काट्नु छ भने म काठमाडौँ बारमा उभिएर यति कुरा भन्दछु, यदि कसैलाई काट्नु छ भने मलाई काट्नुहोस्, बाँकी 24 जना साथीहरूलाई जिउँदो राखिदिनु होला। म यति पनि अनुरोध गर्न चाहन्छु 24 जना साथीहरूलाई यसको सेन्सिटिभिटी, मैले भने यसको संवेदनशीलता बुझिदिनु होला। यो ज्यादै संवेदनशील कुरा हामी गर्दैछौँ, किनभने यति कुरा भनेनौँ भने हामी बेइमान ठहरिन्छौँ। अघि भरत सरले सजग गराउनु भएको छ, तपाईँहरूले एक्लै एक्लै कुनै कुरा गर्नको लागि नलाग्नु होला भनेर। यदि हामी यस्तो गर्न सकेनौँ भने हामी कमजोर ठहरिनेछौँ बारमा, हामीले जे गर्न खोज्दैछौँ त्यो कुरा गर्न सक्ने छैनौँ। निश्चय पनि नेपाल बार एसोसिएसनले 109 दिनसम्मको आन्दोलन गर्यो, त्यसको लिगेसी हामीसँग छ भनेर हामीले भन्यौँ। आन्दोलन हामीले देशभरि गएर एउटा अब्जर्भेसन गऱ्यौँ, एउटा रिसर्च पनि गऱ्यौँ। त्यो रिसर्च गर्दाखेरि के रहेछ भने नेपाल बार एसोसिएसनको आन्दोलनको विषयमा काहीँ पनि विरोध छैन। भ्रष्टाचार विरोधी आन्दोलनको विरोधी को हुन सक्छ? विसङ्गति विरुद्धको आन्दोलनको विरोधी पनि कोही हुन सक्दैन, कुनै कानुन व्यवसाय हुन सक्दैन र बिचौलिया विरोधी आन्दोलनको पनि कोही कानुन व्यवसाय विरुद्ध हुन सक्दैन। यो कुरा प्रष्ट छ। हामीले हेऱ्यौँ वास्तवमा यहाँ कोही पनि व्यक्ति बिचौलिया छ भने त्यो नेपाल बार एसोसिएसनको भावी हुन सक्ने अध्यक्षको भाषण सुन्न कोही पनि आउँदैन। उनीहरू कुनै अँध्यारो कुनामा बसेर हिसाब किताब गरिराखेका होलान्। मान्य न्यायाधीश हरिकृष्ण कार्की र मान्य न्यायाधीश प्रकाश राउतको जुन प्रतिवेदन आयो, त्यस्तै गरेर 10 वर्ष करिब अगाडि वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको पनि प्रतिवेदन आयो, त्यस्तै गरेर मान्य न्यायाधीश गिरीशचन्द्र लालको पनि प्रतिवेदन आयो। धेरै प्रतिवेदनहरूले के भन्यो भने विसङ्गति छ, अदालतमा बिचौलिया छन्, विसङ्गति छ, विकृति छ, बिचौलिया छन्, भ्रष्टाचार पनि छ भन्ने कुरा औँल्याइदियो। बिचौलिया कहाँ कहाँ छन् त भन्दाखेरि अदालतको फाँटमा छन्, अदालतभित्र छन्, अदालत बाहिर छन्, अदालतको क्यान्टिनमा छन्, भान्से छन्, ड्राइभर छन्, तर अदालत बिचौलिया छन्। तर त्यति मात्रै होइन, कानुन व्यवसायतिर पनि बिचौलिया छन् भनेर भनियो। यसो भन्दै गर्दाखेरि हामीले के हेऱ्यौँ भने हामीले अब्जर्भेसन गरेको कुरा, हामी सबै प्र्याक्टिसनर हौँ जो यहाँ उपस्थित छौँ, कहाँ छन् त बिचौलिया? एउटा कोर्टमा दाग लाग्यो भनेर हामीले 99 कोर्टलाई फ्याँकिदिने, दाग लगाएर हिँड्ने, यो कुरा हुन सक्दैन। नेपाल बार एसोसिएसनको यो आन्दोलन अहिले बिचैमा छ, केही दिन स्थगित भएर यो अगाडि बढेको छ, भर्खर पनि कुरा आइसकेको छ। त्यसैले हामी के कुरामा प्रतिबद्ध हुन चाहन्छौँ भने यो टिम, यो जुन हाम्रो एउटा सशक्त टिम छ, यो टिम तपाईँहरू समक्ष के प्रतिबद्धता जाहेर गर्न चाहन्छ भने 3 वर्ष पछाडि अर्थात् 2081 साल चैत्र मसान्तमा हामीले नयाँ नेतृत्वलाई बार बुझाउँदै गर्दाखेरि तपाईँले कम्तीमा पनि 2 इँटा थपिएको हुनेछ, एउटा गर्व गर्न लायक बार हामी सुम्पनेछौँ भन्ने कुरामा पनि प्रतिबद्ध हुन चाहन्छु। अर्कोतर्फ हामीले के चाहने हो भने यो न्यायपालिकाको जहाँसम्म विषय छ, न्यायपालिका शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ, तर शुद्ध र सफा मात्रै भएर हुँदैन। भ्रष्टाचारविहीन न्यायकर्मी भएर मात्रै पनि पुग्दैन, न्यायकर्मी सक्षम पनि हुनुपर्छ, न्याय गर्न जानेको हुनुपर्छ। तपाईँले हेर्नुभयो गोला प्रथा, गोला प्रथा हुँदाखेरि के भएको छ भन्दाखेरि कुनै न्यायाधीशले मुद्दा छान्न पाउँदैन। तपाईँ उठाइदिनु होला क्वेसन, तपाईँ पनि न्यायकर्मी हो, प्रथम न्याय त तपाईँले गर्ने हो नि। मुद्दा लेख्दै गर्दाखेरि हामी न्याय गर्छौँ, मुद्दा लेख्दाखेरि हामीले फिराज लेख्दाखेरि न्याय गर्छौँ, हामी प्रत्युत्तर लेख्दाखेरि न्याय गर्छौँ कि गर्दैनौँ? तपाईँले कानुन हाल्नुहुन्छ, नजिर हाल्नुहुन्छ, त्यहाँ आफ्नो तर्क हाल्नुहुन्छ। अब तपाईँले न्याय यो विवेक पुर्याउनु भयो कि भएन त्यहीँ हेरिन्छ। हामीले त्यसरी मुद्दा लेखिसकेपछि अनि जब हामी अदालतमा उपस्थित हुन्छौँ, अदालतमा उपस्थित हुँदाखेरि न्यायाधीशले कुरा बुझेन भने त्यो न्यायाधीश के ठाउँ? हामी के चाहन्छौँ भने पैसा कमाउने चाहेको कुनै व्यक्ति, अर्थात् भ्रष्टाचार गर्छु र बिल्डिङ खडा गर्छु भन्ने चाहने कुनै व्यक्ति न्यायालयमा प्रवेश नगरोस् भन्न चाहन्छु। जुन व्यक्तिमा असक्षमता छ, जुन व्यक्ति न्याय गर्न सक्दैन, न्यायिक मनको अभाव छ, त्यो न्यायिक मनको अभाव भएको व्यक्ति पनि अदालत प्रवेश गरोस् भन्ने हामी चाहँदैनौँ। त्यस्तो व्यक्ति पनि अदालत आउनु हुँदैन। अदालत त्यही व्यक्ति आउँछ जसले न्याय गर्न जान्दछ, जसले न्याय गर्न सक्दछ, जसले सरकारले या राज्यले, म सरकार पनि भन्दिनँ, हामी छुट्टै यो राज्य कोषबाट यसलाई चाहिँ यो न्यायालयलाई तलब भत्ता दिनुपर्छ, अर्थात् यसको कोष छुट्टै हुनुपर्छ भन्ने पक्षमा पनि छौँ। किन यसो भनिराखेका छौँ भने न्यायालयले अदालत यो सरकारसँग आश्रित हुन नपरोस् भन्नका लागि राज्यबाट छुट्टै कोषको व्यवस्था गरिनुपर्छ, प्रशस्त सुविधा दिनुपर्छ न्यायकर्मीलाई। त्यसो भनिरहँदाखेरि अर्को एउटा पनि कुरा के गर्न चाहन्छु भने यहाँ तलब अभाव छ, भत्ता अभाव छ, सुविधा अभाव छ भने प्रशस्त न्याय सुविधा दिनुपर्छ। तर एउटा न्यायकर्मी भ्रष्टाचार गरेर घर बनाउँछु भन्ने सोच्छ भने ऊ यता नआओस् भन्ने हाम्रो सोच हो। पैसा कमाउनु छ भने व्यापारमा जानुहोस्, हामीले भन्ने गरेका छौँ। तपाईँलाई पैसा कमाउनु छ फलामको व्यापार गर्नुहोस्, बडा राम्रो आम्दानी हुन्छ, त्यहाँ पनि उद्योग वाणिज्य सङ्घमा जान सकिन्छ, राम्रो पैसा कमाउनु छ, इज्जत पनि छ, ठुलो देशभरिकै धनी व्यक्ति बन्न सक्नुहुन्छ। तर पैसा कमाउने होइन, न्याय गर्ने हो भने न्यायालयमा आउँदाखेरि राज्यबाट दिइएको निश्चित सुविधा तलबमा मानेर त्यो व्यक्तिले न्याय गर्न सक्नुपर्दछ। यदि कसैले यसको बेइमानी गर्न चाहन्छ भने त्यो व्यक्ति यता नआओस् भनेर हामी भन्न चाहन्छौँ। हामी न्यायका पहरेदार हौँ, हामी स्वतन्त्र न्यायपालिकाका पहरेदार हौँ, हामी लोकतन्त्रका पनि पहरेदार हौँ। यो दुईटै कुरा हामी उठाउनेछौँ। हामीले वर्तमान अवस्थामा उठाउने अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले भन्यौँ, हामीले नेपालको संविधान 2072मा जारी गऱ्यौँ। संविधान सभाको एउटा मात्र होइन, दुईटा निर्वाचनबाट नेपालको संविधान बन्यो। यो बनाउने श्रेय हामीलाई छ कि छैन? हामीले पहिला भनौँ 2007 सालमा परिकल्पित गरिएको, अर्थात् 2007 सालमा कल्पना गरिएको यो जुन संविधान हो, यो 2072मा आएर जारी भयो। 2064मा एकपल्ट निर्वाचन, 2068मा अर्कोपल्ट निर्वाचन भइसकेपछि हामीले यो मधेस आन्दोलनबाट भएको पहिलो संविधान, यो अन्तरिम संविधानमा भएको पहिलो संशोधनबाट धारा 138 संशोधित भएर के बनियो त भन्दाखेरि राज्य पुनर्संरचना सहितको यो चाहिँ राज्य पुनर्संरचना सहितको सङ्घीयताको व्यवस्था हुनुपर्छ भनेर हामीले भन्यौँ। अब यो सङ्घीयता कस्तो सङ्घीयता छ त? हामीलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन? कि त यो संविधान चाहिन्न भन्नु पर्यो प्रष्ट रूपमा। हामीलाई यो सङ्घीयता पनि चाहिन्न भन्नु पर्यो। सङ्घीयता पनि चाहिन्छ, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था पनि चाहिन्छ, हामीलाई यो संविधान पनि चाहिन्छ, जनताको मौलिक अधिकार पनि चाहिन्छ। यो सबै कुरा जे हामीले लेखेका छौँ त्यो ठिक हो भनेर भन्ने हो भने त्यो सबै कुरा ठिक हुँदाखेरि हामीले यो संविधान जोगाउने कि नजोगाउने? अब भन्नुहोस्, यो संविधानको रक्षा गर्ने दायित्व हामीलाई हो कि होइन? यो पनि भन्नुहोस्। यो संविधानको दायित्व हामीलाई छ, रक्षा गर्ने दायित्व हामीलाई छ भने यो संविधानको कार्यान्वयनमा हाम्रो दायित्व छ कि छैन? यो पनि भनौँ। कहाँ छ स्टेट सरकार? माथिल्लो सरकार मजबुत नै देखिन्छ, तल्लो सरकार पनि मजबुत देखिन्छ, तर बिचको सरकार कहाँ छ? सङ्घीयताको कुरा गरिरहँदाखेरि हामीले सङ्घीयतालाई सही ढङ्गबाट कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ? सर्वस्वीकार्यता भनिन्छ, संविधानको सर्वस्वीकार्यताको कुरा गर्न सक्यौँ कि सकेनौँ? मध्य प्रदेशमा गएर कुरा गरिरहँदाखेरि त्यहाँका साथीहरूले उठाउनु भएको कुरा हामीले सुनेका छौँ। निश्चय पनि नेपाली जनता हुने हो भने हरेक नेपाली जनताको सुनिनु पर्दछ, हरेक नेपाली जनताको सुनिन लायक खालको संविधान हुनुपर्दछ, कोसिस गर्नुपर्दछ र त्यसको कार्यान्वयन सही ढङ्गबाट हुनुपर्दछ भन्ने हाम्रो सोचाइ हो। हामी त्यसतर्फ गएका छौँ। यसो भनिरहँदाखेरि हामी राजनीतिक मान्छे मानिन्छौँ भने हामीलाई कुनै डर छैन। हामीले त भनिसक्यौँ, हामीले त विचारको पोखरी गेटै थन्काइसक्यौँ। अब यी कुराहरू चाहिँ उठ्नुपर्दछ, नेपाल बार एसोसिएसनले उठाउनु पर्दछ भन्ने हो। नेपाल बार एसोसिएसनले निश्चय पनि अहिले 2 वर्ष कोभिडको अवस्थाले थलो थिलो थिलो भएको अवस्था थियो, त्यसका बावजुद पनि नेपाल बार एसोसिएसनले एउटा पवित्र उद्देश्यका साथ एउटा आन्दोलन सञ्चालन गर्यो। यो पवित्र उद्देश्यका साथ सञ्चालन गरेको आन्दोलनमा देशभरिका साथीहरू जुमको माध्यमबाट कति जोडिनुभयो, उहाँहरूले कति लिन सक्नुभयो, तर केही मानिसहरूमा के गुनासो भएको हामीले पायौँ भने हामी प्रत्यक्ष रूपमा जोडिन पाएनौँ भन्ने मात्रै रहेछ, अनर्सिकको कुरा रहेछ। हामीले के भन्यौँ भने अब त बिस्तार बिस्तार कोभिड पनि कम हुँदैछ, हामी इलेक्टेड हुन सक्यौँ भने वर्तमान बारका पदाधिकारीहरू जो निवर्तमान भएको हुनुहुनेछ उहाँहरू समेतलाई राखेर, त्यस्तै बारका लिडरहरू सबैजना जो यहाँ बार लिडर हुनुहुन्छ, म बार लिडर भन्न चाहन्छु, डिएलए, आरपिएलए, एफपिएलए, एफएलए, अरू पनि त्यति बेला त चाहे जहाँसुकै हुनुहोस्, पिपिएलएका साथीहरू पनि, उहाँहरू पनि कानुन व्यवसायी हो आफ्टर अल, अनि बारका नेताहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, वरिष्ठ कानुन व्यवसायी कानुन अधिवक्ताहरू हुनुहुन्छ, बारका पूर्व पदाधिकारीहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू हाम्रो धरोहर हो। उहाँहरू सबै सहितको एउटा चाहिँ सानो सम्मेलन, अस्तिको जस्तो ठुलो सम्मेलन होइन, त्यो सानो सम्मेलन आयोजना गरेर अस्तिको ठुलो सम्मेलनबाट पारित भएको 15औं राष्ट्रिय सम्मेलनबाट पारित भएको विषयवस्तु र बारको आगामी गन्तव्यलाई हामी तय गर्नेछौँ। त्यो गन्तव्य तय भइसकेपछि हामी त अगाडि बढिसक्यौँ। मलाई लाग्छ हामी आज नै अभियान सञ्चालन गरिसकेका छौँ, हामीले देशभरि भनेका छौँ यो कुरा। त्यति बेला बारका अध्यक्ष र सचिव स्थानीय बारका अध्यक्ष र सचिव, अनि त्यसपछि मैले भनेको अघिको ठुलो एउटा वर्ग सहितको एउटा इन्टरेक्सन प्रोग्राम 2 दिन जतिको गरिनेछ। त्यसले एउटा गन्तव्य निर्धारित गरिसकेपछि अनि त्यसपछि हामी सबैको अनरसिप सहितको एउटा आन्दोलन चलाउनेछौँ। अब 3 वर्षपछि हामी फर्कँदै गर्दाखेरि नेपालको न्यायपालिकाको अवस्था पनि फरक भएको हुनेछ। यो उतापट्टिको घर केवल घर होइन, हामी यसैको कम्पोनेन्ट हौँ। यसको चाहिँ मुहार टल्कँदाखेरि हाम्रो पनि मुहार टल्कन्छ। पहिला यसको मुहार टल्काएर हामी आफ्नो मुहार त्यसैमा टल्काउन चाहन्छौँ। म यति कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामीले भन्यौँ युवा कानुन व्यवसायलाई एउटा आश देखाउन जरुरी छ। हामीले भनेका छौँ ठाउँ ठाउँमा गएर युवा कानुन व्यवसायलाई एउटा आश देखाउन सक्ने खालको वातावरण क्रिएट गरिनेछ। हामीले भन्यौँ पुरानो जेनेरेसन, हामीसँग आदरणीय 96 वर्षका हाम्रा अग्रज पिता तुल्य, अझ भनौँ हजुरबा तुल्य हाम्रा चाहिँ आदरणीय केशव प्रसाद भण्डारी हामीसँग हुनुहुन्छ। त्यस्तै भर्खर पास गर्नुभएका 22-23 वर्षका यङ हाम्रा लयरहरू हामीसँग हुनुहुन्छ। उहाँहरूको बिचमा लामो जेनेरेसन ग्याप छ। हामी ब्रिज हौँ, हामी ब्रिजिङ गर्न चाहन्छौँ। हामी त्यो दुईटा जेनेरेसनको बिचमा एउटा पुल बन्न चाहन्छौँ। उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ दक्षता र नयाँ जुन जेनेरेसन छ उसको विद्वत्ता र ऊर्जा दुईटालाई मिसाएर एउटा राम्रो कानुन व्यवसायको क्षेत्रलाई चाहिँ एउटा बनाउन चाहन्छौँ भन्ने कुरा पनि हामी प्रतिबद्ध भएका छौँ। कम्तीमा पनि एउटा आश देखाउन सकियो भने अहिलेको युथ जेनेरेसन विदेश जानबाट बच्नेछ। नेपालका ल कलेजहरूबाट उत्पादन भएका जुन जनशक्ति छन् ती जनशक्तिहरू अहिले धेरै राम्रो छ। त्यो जनशक्तिले उपयुक्त ठाउँ पाउन सकेन भने त्यो फेरि विदेशतिरको बाटो खोज्नेछ। विदेश पढ्न जानु ठिक छ, तर विदेशबाट फर्केर नेपाल आइसकेपछि उसले कम्तीमा पनि व्यवसायमा ठिक छ यो व्यवसाय भन्ने कुरा निर्धक्क भएर भन्न पाउनु पर्दछ। निर्धक्क भएर यो व्यवसायमा टिक्न पाउने अवस्थाको सिर्जना हुनुपर्दछ भन्ने कुरा म भन्न चाहन्छु। त्यसो भन्दै गर्दाखेरि पहिलो दिनमै वकालत सुरु गरेको पहिलो दिनमा फिरात पत्रको तल्लो पानामा 1000 रुपियाँको नोट राखेर जब दर्ता गर्नुपर्ने जाने अवस्था आउँछ त्यति बेला त्यो व्यक्ति किन नेपाल बस्छ? हामीले यो भन्न खोजेको यो सबै अवस्था अन्त्य हुनुपर्छ। जो व्यक्ति भ्रष्टाचार गर्छु भन्छ त्यो व्यक्ति न्यायालयतिर नलागोस्, अन्त कहीँ लागोस्, व्यापार गर्न जाओस्, घोडाको टापको एउटा औँठी हुन्छ त्यो औँठी लगाएर फलाम व्यापार गर्न जाओस् भन्ने चाहन्छु म। यति कुरा हामी भनिदिन्छौँ, निर्धक्क भएर भनिदिन्छौँ। तपाईँको नेतृत्व यो विषयमा खुट्टा कमाउनु छैन। मैले खुट्टा कमाएँ भने तपाईँहरूले दह्रो बनाउनु हुनेछ, सजगता यो सजग प्रहरी जस्तो भनिराख्नुहुनेछ भन्ने कुरा पनि विनम्रतापूर्वक राख्न चाहन्छु।
त्यो एउटा एउटा लिँदै लिँदै जानु पऱ्यो सबैले, आफू आफूले लिने, पछाडि पनि दिँदै जाने।
नेपाल बार एसोसिएसनका थुप्रै कार्यक्रमहरू यो बिचमा हुन सकेन, विदेश एक्सप्लोर गर्नुपर्ने कार्यक्रमहरू छन् त्यो हुन सकेन। नेपाल बार एसोसिएसनलाई अब हामी विदेश स्थित बार एसोसिएसनहरूसँग हामी आइबिएका मेम्बर हौँ, हामी ल एसएका पनि मेम्बर हौँ।
माधव सरले त।
यो कुरालाई हामीलाई हेक्का छ। यसो भन्दै गर्दाखेरि हामी विदेश स्थित बार एसोसिएसनहरूसँग हाम्रो दौत्य सम्बन्धलाई स्थापित गर्न चाहन्छौँ। त्यो विषयमा काम गरिनेछ। कसरी गर्न सकिन्छ? वर्तमान बार एसोसिएसनको नेतृत्वबाट हामीले त्यो कुरालाई सिखको रूपमा लिएर फेरि अगाडि बढ्ने कार्यक्रमहरू तय गरिनेछ भन्ने कुरा विनम्रतापूर्वक राख्न चाहन्छु। महासचिवले भनेका केही कुराहरू, एक कार्यक्रमको रूपमा लगेका कुराहरू हामीले नवलपरासी बारमा गएर सोध्यौँ, सुन्यौँ, उहाँहरूले प्रशंसा गर्नुभयो। उहाँलाई कम्तीमा पनि उहाँले सम्पर्कमा रहेर यो कुरा गर्नुहुन्छ भन्ने कुरा सुन्दाखेरि हामीलाई गर्व पनि लाग्यो। वास्तवमा त्यो विषय हामी राम्रा कुराहरू उहाँहरूले जे गर्नुभएको छ ती कुराहरूलाई कन्टिन्यू राख्नेछौँ। यसो भन्दै गर्दाखेरि अन्तमा म के कुरा गर्न चाहन्छु भने हामी अग्रजहरू र तपाईँहरूको विश्वासलाई खण्डित हुन दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। तपाईँको टाउको झुक्न दिने छैनौँ, यो हाम्रो प्रतिबद्धता हो। कम्तीमा पनि अहिलेसम्म बार एसोसिएसनले कमाएको जुन पुँजी छ त्यो पुँजीलाई तल दब्न दिने छैनौँ। न्यायपालिकाको शिरलाई उँचो राख्ने विषयमा र यो बारको शिरलाई उँचो राख्ने विषयमा हामी प्रतिबद्ध भएर काम गरिराख्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।